गर्न चाहन्छु। म सर्वप्रथम पुलामी समाजलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस किसिमको खेलकुद प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता पुलामी सेवा समाजले सञ्चालन गरेर खेलकुदको गरिमा, आपसी भाइचारा, मनोरञ्जन र आफ्नो जातीय एकता, पुलामीहरूको आपसी एकता समेत प्रदर्शन गर्ने उद्देश्यले जुन कार्यक्रमको आयोजना गरेको छ त्यो अत्यन्तै सराहनीय कार्यक्रम हो। कार्यक्रम आयोजना गर्नु आफैमा चुनौतीपूर्ण पनि छ र यसको व्यवस्थापकीय पक्ष अलि बोझिलो पनि छ। छोटो अवधिमा यो कार्यक्रम आयोजना भएको मैले बुझेको छु र कैयौँ यस सन्दर्भमा आयोजकहरूसँग हामीले गाउँपालिकाको तर्फबाट म स्थानीयवासीको हैसियतले पनि दोहोरो संवाद र कुराकानी र व्यवस्थापनका पक्षहरूमा धेरै कुरा हुन पाएन। त्यसले गर्दाखेरि अतिथिज्यूहरूको सेवा सत्कार व्यवस्थापनमा कैयौँ कमी कमजोरी रहेको हुन सक्छ। यसको निम्ति यो कार्यक्रम हाम्रै हो, हामी सिक्दै पनि छौँ, यसलाई व्यवस्थित गर्दै जानेछौँ समयको अन्तरालमा भन्ने कुरालाई यहाँहरूले महसुस गर्नु नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। स्वयं प्रमुख जिल्ला अधिकारी यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम, यो खेलकुद प्रतियोगिताको गरिमा बढाइदिनु भएको छ। उहाँप्रति म विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। ब्याडमिन्टन खेल धेरै पुरानो खेल हो, तर नेपालको सन्दर्भमा यो त्यति पुरानो खेल होइन। यो खेल जहाँसुकै खेल्न सकिने, भित्र पनि खेल्न सकिने, हल बाहिर पनि खेल्न सकिने भएको हुनाले यो खेलको गरिमा दिनानुदिन बढ्दो रूपमा अघि बढिरहेको हामीले महसुस गरेका छौँ र ठाउँ ठाउँमा यस किसिमका प्रतियोगिताहरू बेला बेलामा सञ्चालन हुने गर्दछ। खेलकुदको गरिमा, युवाहरूको चाहना, शारीरिक सुगठन, सामाजिक भावनाको समेत विकास होस् र युवाहरूको चाहनालाई सम्मान गर्दै उदयपुर गढी गाउँपालिकाले आफ्नो स्थानीय लगानीमा विगत वर्षमा यो कभर्ड हल निर्माण भएपछि यो दोस्रो खेलकुद प्रतियोगिता, यो ब्याडमिन्टन प्रतियोगिता यहाँ सञ्चालन भइरहेको छ। यस किसिमका प्रतियोगिता पनि सञ्चालन हुनेछन् र ब्याडमिन्टन प्रतियोगिताले हाम्रो स्थानीय खेल प्रेमी महानुभावहरू, खेलाडीहरूको खेल दक्षता, कार्यकुशलता वृद्धि हुनेछ, शारीरिक सुगठन, मनोरञ्जन पनि प्रदान गर्नेछ भन्ने उद्देश्यका साथ जुन हामीले यो कभर्ड हल निर्माण गर्ने जमर्को गरेका छौँ, यसमा अझै व्यवस्थापकीय पक्षका कामहरू गर्न बाँकी छ र जे जस्तो प्रयास हामीले गरेका छौँ यो हामीले खेलकुद जगतप्रतिको गरिमा र महत्त्वलाई आत्मसात गरेर यो काम गरिरहेका छौँ। यहाँहरू सबैले यस जुन अनुकूल वातावरण सिर्जना गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, म सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो दुई दिवसीय ब्याडमिन्टन प्रतियोगिता स्वच्छ, मनोरञ्जनात्मक ढङ्गले आपसी प्रतिस्पर्धा, दर्शकहरूको मन जित्ने गरी जुन उद्देश्यका साथ पुलामी सेवा समाजले सञ्चालन गरेको छ, आयोजना गरेको छ, त्यो उद्देश्य पुरा हुने किसिमले यो खेलकुद प्रतियोगिता सम्पन्न हुने हामीलाई विश्वास छ र म यो दुई दिवसीय ब्याडमिन्टन प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद गाउँपालिका उपाध्यक्ष खड्काज्यूलाई। उहाँले पनि शुभकामना मन्तव्य र खेलाडीहरूको लागि हौसला प्रदान गरेर गइसक्नु भएको छ। र यो खेलको बारेमा म अलिकति भन्न मन लाग्यो। यो हामीले 2 दिनसम्म खेलाइरहेको खेलमा चाहिँ हामीले तिनवटा यो खेललाई चाहिँ विभाजन गरेर हामीले खेलाउन गइरहेका छौँ। किनभने हाम्रो उदयपुर जिल्लाभरि यो हामीले कार्यक्रम गर्दै गर्दाखेरि खेलाडीको स्तरलाई हेर्दै, खेलाडीको चाहिँ कोही चाहिँ सिक्दै गरेको खेलाडीहरूलाई हौसला होस् भन्दै र अलिकति माथिल्लो स्तरमा खेलिराख्ने खेलाडीहरूको पनि मनोबल चाहिँ नगिरोस् भन्नको लागि चाहिँ हामीले 3 चरण।
चाहिँ हामीले विभाजन गरेर यसको चाहिँ आयोजना गरिएको छ। र यो मिन्स डबल ए लेभललाई चाहिँ फर्स्ट प्राइज चाहिँ 20,000 चाहिँ राखिएको छ। त्यसै गरी मिन्स डबल ए लेभललाई चाहिँ सेकेन्ड पुरस्कार चाहिँ 15 र थर्ड पुरस्कार चाहिँ 5,000 राखिएको छ। त्यसै गरी मिन्स डबल बी लेभललाई चाहिँ 20,000 पुरस्कार राखिएको छ र सेकेन्डलाई 15,000 राखिएको छ र थर्डलाई चाहिँ 5-5 हजारका दरले चाहिँ पुरस्कारको व्यवस्था हुनेछ। त्यसै गरी यो सी लेभलको लागि भनेर चाहिँ जुन खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्नको लागि र खेलाडीहरूको चाहिँ अझै पनि।
धन्यवाद छ कार्यक्रम सञ्चालक म्याडम। पुलामि मगर समाज उदयपुरद्वारा आयोजना गरिएको।